उता छोरा बुहारीको अवस्था त्यस्तो छ र यता 82 वर्ष आमाको अवस्था यस्तो छ है। घरको चारैजना सदस्य चाहिँ यस्तो अवस्थामा हुनुहुन्छ। हे भगवान, यो भिडियो हेर्दा कसको मन रुँदैन होला होइन? एकै परिवारका चारैजनामा चाहिँ यस्तो बज्रपात पर्यो आज। आमाको अवस्था यस्तो छ, यतापट्टि छोरा श्रीमती सबैजना बिरामी हुनुहुन्छ र यता गाउँले आफन्तहरू आउनु भएको छ। एकदमै यहाँहरूमाझ दुःखद भिडियो सामग्री सम्प्रेषण गरिरहेका छौँ। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला ताकि संसारभर छरिएर बस्ने नेपालीका छोराको अवस्था यस्तो छ र अझै उहाँको छोरा पनि बिरामी हुनुहुन्छ। उहाँ उपचारको लागि चन्दा उठाएर अथवा चाहिँ कुनै सङ्घ संस्थाले चाहिँ उपचारको लागि काठमाडौँ लगेको अवस्था छ र साथमा उहाँको श्रीमती पनि बिरामी हुनुहुन्छ। आज घरको चारैजना सदस्य चाहिँ यसरी बेडमा सुतिरहनु परेको अवस्था छ। पक्कै पनि उहाँहरूको यो परिवारमा एकदमै ठुलो बज्रपात परेको छ। नमस्कार यहाँहरूलाई। बुवा नमस्कार,
नमस्कार दाइ,
नमस्कार।
हजुरको नाम भनिदिनु त।
मेरो गाउँमा प्रचलित भएको चाहिँ शेरबहादुर सिजली मगर हो।
हजुर, शेरबहादुर।
अलिक साह्रो बोलिदिनु है,
हजुर।
ए हजुर, हजुरको आमा के नाम तपाईँको?
मेरो पुष्पा।
ए तपाईँहरू एकै परिवारको चारजना बिरामी हुनुहुन्छ है घरमा। रुँदै फोन गर्नुभयो होइन, आर्थिक अवस्था एकदम कमजोर छ, हामी बिरामी छौँ, हामी बाँच्न चाहन्छौँ भन्नुभयो। खासमा भएको चाहिँ के के हो आमा भनिदिनु त, म बुवा भन्दा पनि तपाईँतिर जोडिन चाहेँ।
पहिले अब सुरुमा चाहिँ हाम्रो बुढी सासु आमाले लडेर यस्तो खुट्टा बिगार्नु भयो होइन। उहाँले खुट्टा बिगारेको चाहिँ अब 2 वर्ष भयो।
हजुर
अनि एकै ठाउँ उहाँ दिसा पिसाब सबै घुमुत एकै ठाउँ हुनुहुन्छ। अनि उहाँलाई अब 2 वर्ष जति स्याहारिसक्दाखेरि एक्कासी फेरि यता छोरा होइन, मेरो चाहिँ श्रीमान प्रेसरले हानेर एकैचोटि लड्नु भयो र प्यारालाइसले भेटायो।
हजुर
अनि मेरो जेठो छोरो पनि अलिकति डिप्रेसन मानसिक जस्तो रोग थियो पहिलेदेखि नै।
हजुर
उसलाई चाहिँ अब धेरै पहिलेदेखि भेटाएको रहेछ होइन, 3-4 वर्षसम्म चाहिँ अब थाहा पाइयो। अनि त्यस पछाडि थाहा पाएर उसलाई पनि अहिले उहाँ सुधार केन्द्रमा काठमाडौँतिर पुर्याइराखेको छ। श्रीमान लडेको चाहिँ 1 महिना भयो। अनि उहाँलाई पनि अहिले अलिअलि होइन सहयोग आएको पैसाहरूले अब गाउँघर यता बाहिर फेरबाट आएको पैसाले उपचार चाहिँ अलिअलि गराएर यतिको बस्नेसम्म चाहिँ बनायौँ।
हजुर,
हजुर,
तर अझै उपचार गर्नुपर्छ होला नि त होइन?
अझै उपचार अब अझै गर्नै पर्नेछ। अब उहाँको एक पाटै चल्दैन, अनि एक पाटै चल्दैन, देब्रे पाटा सबै चल्दैन।
एकपाटै चल्दैन है?
पहिले चाहिँ अब एकदम सबैले बाँच्छ नै भनेको थिएन होइन, बोली पनि थिएन। 9 दिनसम्म चाहिँ अब बोली सोली केही पनि थिएन, बाक्य नै बसेको थियो, केही पानी पनि पिउनु हुन्थेन। त्यहाँदेखि अनि अलिअलि सहयोग आएको पैसाले फेरि हस्पिटल लगेपछि हामीले भद्रपुर लग्यौँ। अनि भद्रपुरमा सबै थोक गरेर ल्याएर अनि फेरि भद्रपुरले यसलाई थेरापीको खाँचो छ भनेर थेरापी पनि गराउनु, प्राविधिक पनि औषधि गराउनु भनेपछि अनि हामीले फेरि ल्याएर यहाँ लग्यौँ, के अरे खराइया भन्ने ठाउँमा। खराइया भन्ने ठाउँमा लगेपछि अनि उहाँबाट पनि फेरि दबाई औषधि चलायौँ अहिले, अनि थेरापी पनि चलाउँदैछौँ। यो सबै
जस्तो ठ्याक्कै अहिले बुवा चाहिँ ओछ्यान लाग्नुभएको कति भयो?
1 महिनै भयो, 1 महिना पनि थिएन।
एक महिना भयो है। पहिला चाहिँ मजाले हिँड्नुहुन्थ्यो, काम गर्नुहुन्थ्यो होइन?
पहिले चाहिँ अब यसरी नै हिँड्नुहुन्थ्यो, जनमन गर्नुहुन्थ्यो, कतातिर काम पाउँछ होइन, ठेकापट्टा
जस्तो एक महिना अगाडि है उहाँले जसोतसो बिरामी आमालाई, छोरालाई, तपाईँलाई हेर्दै हुनुहुन्थ्यो, तर उहाँ नै आज थला बस्नुभयो होइन।
गुजारा उहाँ नै थला बस्नुभयो।
अब उपचार त अलिक परकै कुरा भयो, तपाईँहरूलाई खानालाई र लाउनलाई पनि धौधौ छ अहिले है।
हजुर, अहिलेको घडीमा चाहिँ अब स्थिति एकदम कमजोरी भइसकेको छ होइन।
हजुर
अब खानालाई पनि पऱ्यो, यता उपचार गर्नलाई पनि पऱ्यो, सबै थोकमा पैसै पऱ्यो। त्यही अब पैसा सबैभन्दा पहिले त पैसैको आर्थिकै अब यसले नै साह्रो परिराखेको छ।
हजुर
र पनि अब कतिजना मन छुनेहरूले, मन हुनेहरूले दिएकोले नै उपचार गराउँदै आउँदैछौँ। र पनि अब अझै पुगेको छैन, अझै कहाँ अझै बोलाइ पनि राख्नुभएको छ होइन, फेरि ल्याउनु पर्छ भनेर।
हजुर।
अझै राम्रो ठाउँमा लानु पाए अझै चाँडै जाति हुन्थ्यो कि भन्ने आश पनि छ।
जस्तो हजुर पनि बिरामी हुनुहुन्छ है, हजुरलाई चाहिँ के भयो खासमा?
मलाई चाहिँ पहिले अब यो कम्मरमा नसा चेपिएको भन्यो होइन, अनि त्यहाँदेखि मेरो पनि अब 3-4 वर्ष म पनि कुजिएरै बसेको हो।
हजुर
त्यस पछाडि अलिअलि अलिअलि मैले पनि अब थेरापीहरू यस्तै के के गरेँ, यो के अरे फ्री थेरापीहरू गरिहिँडेँ त।
फिजियोथेरापी।
हजुर, त्यसो गर्दा गर्दा औषधिहरू अब थोर थोरै यसो आफै दुःख सुख गर्दै ल्याएर अलिअलि खाएर यतिको हिँड्नसम्म चाहिँ भएँ।
ए जस तपाईँ 4 वर्ष तपाईँ पनि बेडमा बस्नुभयो है।
हजुर, बुझेर।
जस्तो अहिले तत्काल चाहिँ कसरी गरिरहनु भएको छ? अब बुवालाई लानु पर्यो थेरापीमा होइन, अब सफारीमा लानु पर्यो, पैसा छैन होला, कसरी म्यानेज गरिरहनु भएको छ?
अहिले अब अहिलेको घडीमा चाहिँ अब गाउँको छरछिमेकीहरूले होइन यसो सहयोग गरिराख्नु भएको छ।
हजुर।
अनि अब आउने जाने यस्तो इष्टमित्र आफन्तहरूले अलिअलि अलिअलि सहयोग गरिराख्नु भएको छ, त्यसैले चाहिँ गर्दैछु।
भनेपछि एउटै घरको तपाईँहरू 4 जना सदस्य सबै बिमारी हुनुहुन्छ है?
सबैजना चारजना, म पनि बिमार, श्रीमान पनि बिमार, जेठो छोरो
तपाईँ पनि बिमारी, श्रीमान पनि बिमारी, जेठो छोरो पनि बिमारी, अनि यता
अनि आमा पनि
पनि, आमा पनि।
आमा पनि बिमारी है।
जस्तो आमा भित्र ब्याकग्राउन्डमा रोइरहनु भएको छ, रोइरहनुहुन्छ यति जहिले तहिले?
यत्तिकै आमा कराई बस्नुहुन्छ, उहाँ एकछिन सुत्नुहुँदा मात्रै साम्य, उहाँलाई निन्द्राले छोडेपछि यत्तिकै आयौ आथौ यत्तिकै भगवान्।
ए उहाँलाई चाहिँ के भएको खासमा आमालाई चाहिँ?
आमा पनि खासमा पहिले लड्नै भएको हो, लडेर यस्तो पङ्खा खुस्काउनु भयो ढाडको, अनि हस्पिटल लाँदा जोडिँदैन अब बुढो हड्डी होइन, घर आइसी नै उपचार गर्नु भन्नुभयो।
ए खुस्काउनु भयो है।
त्यतिकै अनि अब आर्थिक अवस्था कमजोरी भएकोले गर्दा पनि अब घर
तर आज तपाईँहरूको यो परिवारमा त एउटा वज्रपातै परेछ नि त होइन? तपाईँहरू सबैजना चाहिँ बिरामी हुनुभएछ, घरको 3 जना त ओछ्यानै लाग्नुभयो, तपाईँ अलिअलि हिँड्दै हुनुहुन्छ, तपाईँ पनि 4 वर्ष बेडमा सुत्नुभएछ नि त होइन?
हजुर हजुर हजुर, म पनि अब 4 वर्षसम्म कुजिएरै बसेको मान्छे हो।
अहिले चाहिँ अलिअलि तपाईँले हिँडडुल गर्न सहज हुन्छ?
अहिले चाहिँ अब अहिले पनि अलिअलि त कक्रा कुक्रुक त हुन्छ, र पनि अब गरिदिने मान्छे नभएपछि अब बाध्यताले पनि गर्नै परेको छ।
ठिक छ, नरौनु ल दिदी। जस्तो तपाईँहरूलाई जुन यो अर्जुनधारा नगरपालिका वडा नम्बर 2बाट के त्यस्तो आर्थिक रूपमा सहयोग, एउटा सहानुभूति दिनुभएको छ, केही छ त्यस्तो?
हजुर, अब अहिले चाहिँ मात्रै बिमारी लाने एम्बुलेन्सहरू होइन सिफारिस गर्दाखेरि एम्बुलेन्स चाहिँ अस्ति दिनुभयो नगरबाट, अरू त त्यति मिलेको छैन।
हजुर हजुर।
अहिले भदौ लागेपछि मात्रै अहिले हाम्रो कारोबार पनि त्यति यो भएको छैन, भदौमा मात्रै हुन्छ वडाबाट चाहिँ भनेर आश्वासन चाहिँ देखाउनु
जस्तो नगरबाट त जस्तो अलिक गरिब दुखी निभुवाहरूलाई चाहिँ तपाईँको 20,000 बराबरको उपचार दिने भन्ने चाहिँ छ नियम, त्यो तपाईँहरूले सुविधा पाउनु भएको छैन?
पाएको छैन।
ए
त्यो चाहिँ पाएको छैन। एउटा एम्बुलेन्स चाहिँ सिफारिस गराउँदाखेरि होइन एम्बुलेन्स चाहिँ दिनुभयो उहाँ लानलाई, भद्रपुर लानलाई।
हजुर। ए त्यति चाहिँ सहज भयो होइन?
हजुर,
जस्तो खानाको लागि खाद्यान्नहरू कसरी जुटाउनु हुँदैछ अहिले?
अहिले खानाको लागि एउटा के पो भने नागरिक आवास भन्नेले पनि सहयोग गरिदिनु भयो, खाद्यान्न पदार्थहरू चामल रासिन पानीहरू ल्याइदिनु भयो।
चामलहरू ल्याइदिनु भयो? हजुर।
अनि त्यस पछाडि हाम्रो त्यो मगर सङ्घकोबाट पनि अलिअलि चामल रासिन पानीहरू ल्याइदिनु भयो। यसरी नै चल्दैछ गुजारा अहिले।
जस अलिअलि खाना चाहिँ अहिले भइरहेछ है, अब पछि के हुन्छ त्यो थाहा छैन।
हजुर हजुर, अलिअलि त्यो चाहिँ थाहा छैन अब पछिलाई चाहिँ, अहिलेलाई चाहिँ अलिअलि ल्याइदिइराख्नु भएको छ उहाँहरूले।
जस्तो उपचारको लागि त तपाईँहरूसँग एकै रुपियाँ पनि छैन अहिले, छैन नि होइन?
छैन, जग्गा जमिन भनेको पनि यति नै हो हाम्रो। यही यो पनि ओइलिने हो, यो पनि बाटोले हानिराखेको छ। यो घरभिट्टा र यो यति नै मात्रै हो।
ठिक छ।
हजुर।
यता
ठ्याक्कै यता दाईपट्टि जाउँ है।
जस्तो बुवा तपाईँ यो बिरामी हुनुभन्दा अगाडि के काम गर्नुहुन्थ्यो बुवा?
म यसो झेमी
हजुर,
ज्यामी काम गर्नुहुन्थ्यो?
डाङ्गी खोलामा ढुङ्गा बोक्थ्यो, बेच्यो।
अलिकति ठुलो आवाजले बोलिदिनु है,
अन्तखेरि यसो पैसा पैसाहरू बचायो, अनि त्यो यसो घर खर्चहरू
दर्शकबिन उहाँलाई एकदम बोल्न गाह्रो भइरहेछ, उहाँहरूले बोलेका आवाजहरू
बोल्न पनि गाह्रो हुन्छ है हजुरलाई।
अनि त्यहाँदेखि यसो
अलिकति नबुझिने खालको आइरहेछ, मिलाएर बुझिदिनु होला। उहाँले भनिरहनु भएको छ म ज्यामी काम गर्थेँ, खोलामा ढुङ्गा बोक्थेँ, ढुङ्गा बोकेर चाहिँ म परिवारलाई पालिरहेको थिएँ, मेरो वृद्ध आमालाई, ओछ्यानमा भएको आमालाई मैले सकेको हेरिरहेको थिएँ, तर यति बेला म आफै चाहिँ थला परेको छु भनेर रोइरहनु भएको छ।
कसैले बोलाउँथ्यो, खेताला बोलाउँथ्यो, खेताला जाने।
एकदमै यो दुःखद भिडियो यहाँहरूमाझ आज झापाको अर्जुनधारा 2बाट सम्प्रेषण गरिरहेका छौँ।
दाइ दुःख धेरै लाग्छ नि है, यस्तो कहिले दिन सम्झिनु भएको थियो दाइ?
यस्तो हुन्छ त सोचेन।
तपाईँले
पाका कमाइयो, खाइयो, हिँड्यो, साथीभाइ यसो आयो।
है।
जस्तो हजुरले सकुन्जेल त होइन आमालाई हेरिरहनु भएको थियो, तर तपाईँ आज आफै थला पर्नु भएको छ।
दर्शकवृन्द, यति बेला हामीले यो परिवारलाई भेटिरहँदा यहाँ आँसुको भेल बगेको छ। श्रीमान पनि बिमारी, श्रीमती पनि बिमारी, एउटा सन्तान जेठो सन्तान छोरो पनि बिमारी भएर काठमाडौँको हस्पिटलमा भर्खरै मात्रै हिजो मात्रै लगेका छन् भने आफ्नै आमा पनि बिमारी छन्। यहाँ यो परिवारको सम्पूर्ण सदस्य मात्रै यति बेला आँसुको भेल बगाइरहेका छैनन्। यहाँ आउनुभएका धेरैजना यहाँका छिमेकीहरू हुनुहुन्छ, इष्टमित्र हुनुहुन्छ, आफ्नो आफन्त हुनुहुन्छ, सबैजना यति बेला भावेल हुनुहुन्छ।
आफन्त
सबैजनाको आँखाभरि आँसु हामीले देखेका छौँ। जतिजना भगवान रूपी दर्शक महानुभावहरू हुनुहुन्छ, देश विदेशमा बस्नुभएका सम्पूर्ण जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया यो परिवारको आँसु पुछ्ने प्रयास गरिदिनु होला। र तपाईहरुलाई म जहिले पनि भन्ने गर्थेँ, तपाईहरुले बाटोघाटो मठ मन्दिर बनाउँदा मात्र पुण्य हुने होइन। यी यसरी गरिब दुखी जसको चाहिँ उपचार हुन सकिरहेको छैन, जसको चाहिँ जीवन र मृत्युको दोसाँधमा तपाईहरुको सानो सहयोगले पनि उहाँहरूको पुनः जीवन मिल्छ भने यस्ता व्यक्तिहरूलाई, यस्ता गरिब दुखीलाई सहयोग गरेर उहाँहरूको आँसु पुछ्ने प्रयास गरिदिनु होला म भन्न चाहन्छु।
जस्तो बुवा अन्त्यमा छौँ है, तपाईँहरूलाई लाखौँ दर्शकले हेरिरहनु भएको छ होइन, यो भिडियो मार्फत के भन्नुहुन्छ बुवा तपाईँ?
मलाई सबैले चिन्नु हुँदो रहेछ, टाढा टाढा पनि उहाँहरूले आफैले सङ्कलन गरेर अनि रकमहरू पनि पठाइदिनु भयो र खाद्यान्नहरू पनि पठाइदिनु भयो। त्यही अहिले खाँदैछु।
जस्तो हजुरहरूलाई अझै थप सहयोगको खाँचो छ, उपचारको खाँचो छ होइन, अब सहयोग यो भिडियो हेरिसकेपछि धेरैले सहयोग गर्न चाहनुहुन्छ होला तपाईँलाई होइन, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर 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 हजुर। उहाँहरूले सायद उहाँहरूको हृदयमा दया पलाएर उहाँहरूले मलाई नयाँ जीवन को लागि सरसहयोग गरिदिनुहुन्छ भने उहाँहरूलाई पनि जहिले तहिले उहाँहरूले यसरी परोपकारमा परोपकार गर्न भगवान्ले साथ दिइरहोस् भनेर म भन्न चाहन्छु। र।
हुन्छ, ठिक छ। यता आमा हुनुहुन्छ, जस्तो आमा है, अब लाखौँ दर्शकले हेरिरहनु भएको छ तपाईँहरूलाई यो भिडियो मार्फत होइन, तपाईँहरूको यो दुःख, यो पीडा, यस्तो रोदन देखेर होइन, धेरै सहयोगी मनहरू हुनुहुन्छ, सहयोगी हातहरू हुनुहुन्छ, तपाईँहरूलाई सम्भवतः सहयोग पनि गर्नुहुन्छ होला होइन। अन्त्यमा छौँ, के भन्नुहुन्छ?
अब यो भिडियो हेरेर होइन देश विदेशमा रहेका सबैजना अब दिदीभाइ दिदीबहिनीहरू, आमा बुवाहरू सबैले, भाइ बहिनीहरू सबैले यो भिडियो हेरेर होइन अब मेरो यस्तो घरमा सबैजना बिमारी भएको अवस्था देखेर उहाँहरूको मनमा उहाँको मन मुटुले अब देखेर होइन सहयोग गरिदिनु भयो भने र मैले पनि सबैलाई उपचार गरेर राम्ररी अब उपचार गर्न सकेँ भने उहाँहरूले दिनुभयो भने म उहाँहरूलाई धेरै धन्यवाद दिन्छु।
धन्यवाद दिनुहुन्छ है।
हजुर, धन्यवाद दिन्छु। अरू त के दिन सक्छु।
ठिक छ।
त्यही नै हो, अन्त्यमा अब हामी अन्त्यमा छौँ है। तपाईँहरूमाझ आज अत्यन्तै एउटा दुःखद भिडियो सामग्री सम्प्रेषण गरिरहेका छौँ, जहाँ कि अर्जुनधारा 2 मा चाहिँ एकै परिवारका 4 जना सदस्य चाहिँ बिरामी हुनुहुँदो रहेछ। उहाँहरूको आर्थिक अवस्था एकदमै कमजोर, बिहान बेलुका खानालाई त धौधौ रहेछ होइन, उपचार त अलिक परकै कुरा भयो। त्यस कारणले उहाँहरूले चाहिँ तपाईँहरूमाझ हात फैलाउनु भएको छ, सहयोगको अपेक्षा गर्नुभएको छ। ठिकै छ, अब तपाईँहरू यदि आर्थिक रूपमा सहयोग गर्न सक्नुहुन्छ भने आर्थिक रूपमा सहयोग गरिदिनु होला, अथवा चाहिँ आर्थिक रूपमा सहयोग गर्न चाहिँ तपाईँहरूलाई पनि समस्या छ, सक्नुहुन्न भने चाहिँ यो भिडियोलाई संसारभर छरिएर बस्नुहुने नेपाली माझ सेयर गरेर पुर्याइदिनु होला भन्न चाहन्छु। र त्यही नै हो, अन्त्यमा यहाँहरूलाई लागेको जिज्ञासा, प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आजको यस बसाइबाट म कार्यक्रम प्रस्तोता रमेश भण्डारी बिदा हुन चाहन्छु। नमस्कार।
उहाँभित्र कराउँदै गर्ने बढी आमा
यो परिवारको, तपाईँहरूको परिवारभित्रको मान्छे होइन, अब परिवारको सबै सदस्यहरू एउटै घरमा यस्तो देख्दा दुःख त धेरै लाग्छ होला है,
लाग्छ
धेरै तपाईँको मन दुखिरहेको छ दाइ होइन?
भयो, म भित्रैबाट बोल्नै सक्दिनँ।
दाइ सम्हाल्नु होला ल, आफूलाई सम्हाल्नु ल।
के भन्नुहुन्छ दाइ, तपाईँको यो मन रोएको, तपाईँको आँखाभरि आँसु भएको संसारभरि देखिराख्नु भएको छ आज है, कहिले सम्झिनु भएको थियो तपाईँको परिवारभित्र यस्तो दुर्दशा आउँछ भनेर
यो त अब कल्पनै गर्न सकिँदैन।
है?
अब त्यस्तो सोचेकै थिएन नि। अब आमा त अब बुढी हुनुभयो, अब ठिकै छ, त्यस्तै हुनुहुन्छ। अब भाइ बुहारीको चाहिँ दुःख,
भाइ बुहारी अनि अर्को भतिजो छोरो है,
भतिजो भाइ बुहारीको परिवार हुन्,
दुःख लाग्छ होला दाइ, चाहेर पनि तपाईँले अब केही गर्न सक्नुहुन्न, यस्तो अवस्था छ होइन।
दुःख लाग्छ।
यो त एउटा भगवान्ले।
यो त भगवान्ले त गरेको हो नि, अब उनीहरूले आफै।